खुसी, एकदम खुसी लाग्छ है, खुसी के एकदम खुसी लाग्छ है। यहाँ सहभागी हुन पाउँदा साह्रै खुसी लाग्छ हामीलाई।
भगवानका नाममा
पाएको छ, साह्रै खुसी लाग्छ।
धेरै धेरै धन्यवाद। सबै भन्दा यो यति खुसी त कहिले हुनु र, यस्तो कहिले देखेको पनि थिएन। एकदम खुसी छौँ हामी त। 6 बजेदेखि आएर लाइन बसेका, निचारिएर झन्डै मरियो।
बाबा पशुपतिनाथको वैदिक सनातन हिन्दू राष्ट्र नेपालको।
वैदिक सनातन धर्मलाई अहिलेको अवस्थामा चाहिँ विश्वव्यापी रूपमा नै यो वैदिक सनातन धर्म हाम्रो हिन्दू धर्मलाई चाहिँ विविध रूपले चाहिँ जानी नजानिकन छद्मवेशी रूपले आक्रमण भइरहेको अवस्था छ। यस्तो अवस्थामा हामीले चाहिँ हिन्दू धर्मलाई विशेष रूपले नै विशेष अभियान चलाएर नै बचाउनु पर्ने र आफ्नो अस्तित्व जोगाइराख्नुपर्ने एउटा चुनौती चाहिँ हामी माझ आएको छ। र म सम्पूर्ण देशवासी, सम्पूर्ण आयोजक, सम्पूर्ण सनातन धर्मावलम्बीहरूमा के अनुरोध गर्दछु भने हामी सबैले हाम्रो सनातनी धर्म, हाम्रो परम्परागत संस्कार, एउटा परम्परागत चालचलन, हाम्रा बाबुबाजेले चल्दै आएको चालचलन, यी सम्पूर्ण कुराहरूलाई जोगाएर अगाडि बसेर विश्व सामु हाम्रो अस्तित्व कायम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र विश्व सामु विश्वव्यापी रूपमा नै जुन अहिले चाहिँ हिन्दू धर्ममाथि आक्रमण भइरहेको छ, यसबारेमा चाहिँ हामी सचेत भएर हामी उनीहरूको गुलाम बनेर ती विविध जसले हामीलाई हाम्रो धर्ममाथि आक्रमण गरेका छन् उनीहरूको गुलाम भएर उनीहरूप्रति चाहिँ आस्थावान भएर चाहिँ हामी विलय हुनु हुँदैन भन्ने म सबैमा सन्देश पनि प्रवाह गर्न चाहन्छु। 1 गतेदेखि 30 गतेसम्म एक महिने कोटिहोमको आयोजना चाहिँ यो मानव सेवा समाजले गर्दैछ र यो चाहिँ विशाल कोटिहोम जुन चाहिँ यो सधैँभरि यो अवसर पनि मिल्दैन, यो अवसर जुराएर हामीलाई चाहिँ कलश यात्रामा सहभागी हुने अवसर दिलाउनु भएको छ। यसको लागि हामी धेरै आभारी छौँ र धेरै समयपछि कालान्तरमा यस्ता प्रोग्रामहरू होलान्, तर यस्ता कार्यक्रमहरूमा सहभागी हुनको लागि चाहिँ विशेष अवसर मिल्नुपर्छ र हामीले आफूलाई चाहिँ आज भाग्यमानी ठानेका छौँ।
श्री पशुपतिनाथ भगवानको।
श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको पूर्व सन्ध्यामा यतिखेर कलश यात्रा भइरहेको छ।
त्यसै गरेर विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महिला तथा सज्जनवृन्द र यहाँ उपस्थित पशुपति यस पावन भूमिमा उपस्थित सम्पूर्ण भक्तहरू र विभिन्न सङ्घ संस्थाबाट यस पवित्र कोटिहोममा सहयोग गर्नुहुने सङ्घ संस्था र आदरणीय गुरुवर माताजीहरू सबैमा मेरो हार्दिक हार्दिक नमस्कार। आदरणीय गुरु श्री बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजज्यूले यस छ भने धर्म भनेको धारण गर्ने हो। तपाईहरूले धारण कस्ता कस्ता चिज त्यहाँबाट श्रवण गरेर कथा सुनेर त्यो समाजलाई कस्तो योगदान गर्नुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण विषय हो। धर्मका तीन चारवटा पाटा हुन्छन्। धर्म भनेको धारण गर्नु हो। धर्म भनेको मानव र चराचर जगतको प्रकृतिको पूजा गर्नु हो। धर्म भनेको अनाथ र गरिबहरूको उत्थान गर्नु हो। धर्म भनेको आफ्नो वैदिक सनातन धर्मलाई बचाउनु हो। मलाई विश्वास छ यो ऐतिहासिक कोटिहोममा कथा श्रवण गरेर सभ्य समाजको निर्माण गर्नुहुन्छ, वैदिक सनातन धर्म बचाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। हुन त के लाग्छ भन्दा यो पशुपतिमा आउँदाखेरि जहाँ शवदाह दहन गरिन्छ त्यो ठाउँमा एक घन्टा बस्यो भने म त केही लोभ लालच गर्दिनँ, मलाई केही पनि चाहिँदैन भन्ने जस्तो लाग्छ। जब यो पशुपतिबाट बाहिर गइन्छ नि त्यसपछि लोभ लालचको कुरा फेरि पलाउँछ। आखिरी मानव त मानवै हो नि। यो प्रकृतिको संरक्षण गर्ने, यो प्रकृतिको पूजा गर्ने, प्रकृतिलाई उजागर गर्ने चाहिँ नि अरू कोही होइन, मानव हो। त्यसकारण मैले विश्वास लिएको छु तपाईँहरू पशुपति यस पावन भूमिमा कथा श्रवण गरेर यो हरेक वैदिक सनातन धर्मले निर्देशित गरेका कुराहरूलाई र हाम्रो परम्परा, हाम्रो धर्म, हाम्रो रीतिरिवाज, हाम्रो संस्कार संस्कृतिलाई बचाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। मलाई खुसी लाग्यो, खुसी लागेको छ। म अहिलेसम्म यो पशुपतिमा मैले एउटा 10 महाविद्याको काली बाबाले हवन गरेको देखेको थिएँ, यसो असम्य यज्ञ गरेको मैले देखेको थिएन। सायद मेरो पनि भगवानले यो यज्ञ देख्नकै लागि भए पनि धेरै अवरोध आरोह भोगेर भए पनि पुनः यहाँ आएको यही कारणले होला। भगवान पशुपतिनाथसँग फेरि पनि मेरो कोटि कोटि नमन छ। योगेश्वर गुरुले जुन परिकल्पना गर्नुभयो, मैले त त्यति मलाई धेरै थाहा थिएन, तर गुरुले जुन अनाथालय चलाउनु भएको रहेछ, जुन वृद्धाश्रम चलाउनु भएको छ, लाखौँ छोरीहरू अनाथ छोरीहरूलाई पाल्नु भएको छ, यो नै सबैभन्दा ठुलो धर्म हो। त्यसकारण हामीले धर्ममा के बुझेका छौँ भने हामी पूजापाठ गरेर भगवानको मन्दिरमा गएर मात्रै धर्म हुन्छ भन्ने जुन हामीले सोचेका छौँ त्यो होइन। धर्म भनेको कल्याण गर्नु हो, धर्म भनेको राष्ट्र बचाउनु हो, धर्म भनेको प्रकृति बचाउनु हो, धर्म भनेको एक आपसमा सहयोग गर्ने हो। यसलाई नै धर्म भनिन्छ। त्यसकारण यस पावन भूमिमा परम पूज्य माता राधिका माताजी हुनुहुन्छ, त्यसै गरेर परम पूज्य माता देवीका पोखरेलजी हुनुहुन्छ, विदुषी कान्ता भट्टराई हुनुहुन्छ, परम पूज्य माता चन्द्रकला राखीजी हुनुहुन्छ। उहाँहरूको कथा श्रवण सुनेर तपाईँले साँच्ची नै यो देशलाई सभ्य समाज, सभ्य नेपाल भनेर चिनाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। उहाँले दिएका प्रवचनहरू, उहाँले दिएका कथा श्रवणहरू एक कानले सुन्ने अर्को कानले नउडाउनु होला। तपाईँहरूले उहाँले भनेका कथाका श्रवणहरू तपाईँले हृदयबाट मनन गर्नुभयो भने साँच्ची नै हामी मानव मानव रहन्छ। होइन, यहाँ सम्पूर्ण पदाधिकारीज्यूहरू, गुरुज्यूहरू र सबैमा मेरो हार्दिक कोटि कोटि नमन गर्न चाहन्छु। यहाँहरूलाई मेरो अनुरोध छ, एक घर एक भक्त एक मुठी दान श्री पशुपति कोटिहोम भन्दै जय श्री पशुपतिनाथ। यहाँहरूको मनोकामना पुरा होस्, भगवान पशुपतिनाथको कृपा आशीर्वाद सम्पूर्ण भक्तहरूलाई रहोस्। र यो श्रावण महिना प्रकृति रम्ने समय हो। प्रकृति हरियाली बन्ने, हरियाली र चराचुरुङ्गी सम्पूर्ण जीव जन्तुहरू रमाउने बेला हो र दुःख लाग्छ। अन्त्यमा म भन्न चाहन्छु, अहिले दैविक रोग बढेको छ, हामी सबैले सावधान अपनाऊ र जो यस दैविक रूपमा पढेर अन्त्य मतलब देवासान हुनुभएको छ उहाँहरूप्रति पनि भगवान्ले उहाँहरूको स्वर्गवास होस्, उहाँको परिवारप्रति दुःख व्यक्त गर्दै उहाँ।
मनोज झा विशेष सम्मानसित आसन ग्रहण आग्रह गर्दछु। र राधिका दासी नाम सुनेपछि नामै काफी छ। उहाँको उद्बोधन, उहाँको भाव, उहाँको हृदयबाट पुलकित शब्दहरूले लाखौँ मानिसलाई आह्लादित बनायो।
देशलाई जोड्ने, संसार जोड्ने नारी रत्न, जसले भागवतको माध्यमबाट, शिवकथाको माध्यमबाट, देवी भागवतको माध्यमबाट, हरेक कथाको माध्यमबाट जीवनलाई रूपान्तरण गर्नका लागि, जीवनलाई परिवर्तन गर्नका लागि ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। म उहाँप्रति शत नमन र सम्मान छ। एकपटक हामी सबैको ताले उहाँको सम्मानमा दुई हात माथि उचाली उचाली सम्मान गर्न आग्रह गर्दछु। विशेष सम्मान छ, नमन छ श्रद्धेय माताजी, यहाँको चरणकमलमा वन्दना छ।